भूकम्पले पश्चिम नेपाल तहस नहस बनायो, एकजनाको मृत्यु, सयौं घर भत्किए। बझाङको भूकम्पले एक महिला बेपत्ता, 13 जना घाइते। निषेधाज्ञाका बीच नेपालगञ्जमा निकै ठुलो झडप, 3 जना सुरक्षाकर्मी सहित 13 जना घाइते। बाँकेमा कर्फ्यू लागेको क्षेत्रमा सेनाको गस्ती। धर्मयुद्ध चर्काउने अभिव्यक्ति दिएको आरोपमा धर्मगुरु श्रीनिवास परे पक्राउ। सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरासँग सीआईबीले लियो बयान, के के भने त यसबारे सम्पूर्ण जानकारी। कैद मिनाबारे राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा दर्ता गरायो संकल्प प्रस्ताव। दशैंको टीकाको शुभ साइत कार्तिक 7 गते बिहान 11:02। एमसीसीकी सीईओ एलिसले भनिन्, सांसदले गरेको व्याख्यात्मक घोषणा हामीले स्वीकार गरेका छौँ। एमसीसीकी सीईओ अल्ब्राइटले भन्छन्, परियोजना समयमै पुरा हुनेमा आशावादी छौँ। भ्रष्टाचारका जुनसुकै फाइल खोल्न सरकारलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनौती। दोलखा सुन प्रकरणमा काठमाडौँबाट चिनिया नागरिक सहित 3 जना पक्राउ। जातीय र धार्मिक सद्भावमा खलल पुग्ने गतिविधि नगर्न सरकारको आग्रह। केपी शर्मा ओलीले संसदमा झन्डै 2 घण्टा बोलेकोमा चित्रबहादुर केसीको आपत्ति, गरिब प्रश्न, नयाँ कुरा के आयो? आम माफी प्रकरणमा आजदेखि रिले अनसन बस्ने चेतन पत्नीको घोषणा। राष्ट्रपतिले रिगलको कैद मिनाहा गरेको प्रति केपी शर्मा ओलीले सांसदमा पोखे असन्तुष्टि। श्रीमानका हत्यारा रिगललाई आममाफी दिने राष्ट्रपतिको निर्णय विरुद्ध भारतीय सर्वोच्च अदालतमा रिगल छुटेको विषयमा मन्त्री श्रेष्ठले भनिन्, आममाफी दिएको छैन, कैदकट्टा गरेर छुटाइएको हो। भूकम्पका कारण अर्घाखाँचीमा 5 घर भाँचिए, कहाँ कहाँ क्षति भयो त्यसबारे सम्पूर्ण जानकारी। संविधानको भावना अनुसार नै फागुन 1 मा राष्ट्रिय बिदा दिने निर्णय गरिएको केपी शर्मा ओलीलाई मन्त्री बस्नेतको जवाब। नेपाल कुनै पनि बेला शक्ति राष्ट्रहरूको बीचमा शिकार बन्ने खतरा भएको अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। सोमबार राति न्यू रोडमा इन्द्र जात्राको मेलामा युवकको हत्या आरोपमा 4 जना पक्राउ। र नेपाली काङ्ग्रेसका सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गर्ने सापकोटा भए जेल चलान। केपी शर्मा ओलीले भने, मेरो ज्यान मार्न खोज्नेलाई सरकारले समाएन, मेरो ज्यान मार्न सरकार नै पछि लाग्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपालमा फेरि भूकम्पले निकै ठुलो विटण्ड मचाएको छ। मंगलबार दिउँसो बझाङको तलकोट र चैनपुर आसपास केन्द्रबिन्दु बनाएर पटक पटक भूकम्प गएपछि यति बेला निकै ठुलो हाहाकार भएको छ। भूकम्पका कारण जयपृथ्वी नगरपालिका वडा नम्बर 11 ओखल भन्ने ठाउँमा माथिबाट खसेको ढुङ्गा खस्दा एक महिलाको मृत्यु भएको छ। जयपृथ्वी नगरपालिका वडा नम्बर 11 की 40 वर्षीय गुणमती धामीको मृत्यु भएको छ। उनी बाटोमा हिँडिरहेको बेलामा भूकम्प गएको र भूकम्पका कारण पहिलो खस्दा ढुङ्गा लागेर उनको मृत्यु भएको बताइएको छ। बाजुरा र बझाङमा धेरै मानिस घाइते भएका छन्। के कति सङ्ख्यामा घाइते छन् एकिन विवरण अझै आउँदैछ भनिएको छ। बाजुरा र बझाङका विभिन्न ठाउँहरूमा सयौं घर भत्किएका छन्। दर्शकबिन, यो समाचार तयार पार्दासम्म बाजुरामा ससाना र ठुला गरी 10 पटक भूकम्पका पराकम्प गएका छन्। भूकम्पका कारण बझाङमा 6 जना घाइते भएका छन्। हिजो मंगलबार दिउँसो चैनपुर केन्द्रबिन्दु भएर आएको भूकम्पका कारण 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने भर्खरै प्राप्त जानकारी अनुसार एक महिला बेपत्ता, 13 जना घाइते भएका हुन्। दर्शकबिन, मंगलबार बझाङ केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण पहिलो पहिरो जाँदा एक महिला बेपत्ता भएको पनि बताइएको छ। प्रहरीका अनुसार जयपृथ्वी नगरपालिका 11 ओखलकी 40 वर्षीय गुणमती धामी बेपत्ता भएको बताइए तापनि उनको उनको शरीर मृत अवस्थामा भेटेको बताइएको छ। उनी मङ्गलबार दिउँसो टिमुटिप्रा जङ्गल गएकी थिइन्। घर नफर्किएपछि उनको खोजी भइरहेको छ। उनी गएको ठाउँमा पहिरो गएको छ। उनी पहिरोमा परेर बेपत्ता भएको हुन सक्ने बताइएको छ। दर्शकबिन, मङ्गलबार दिउँसो 2:40 जाँदा बझाङको तलकोट केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यस्तै दिउँसो 3:06 बझाङकै चैनपुर केन्द्रबिन्दु आसपास बनाएर 6.3 रेक्टर स्केलको भूकम्प गएको थियो। भुइँचालोका कारण हालसम्म 13 जना घाइते भएको तथ्याङ्क यति बेलासम्म फेला परेको छ। यस्तै सदरमुकाम र विभिन्न स्थानहरूमा स्थानीय तहका घरहरू भत्किएका छन्। दर्शकबिन, यसैबीच यता निषेधाज्ञा तथा कर्फ्यूका बीच बाँकेको नेपालगञ्जमा झडप भएको छ। झडप हुँदा 3 सुरक्षाकर्मीसहित 13 जना घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेले मङ्गलबार साँझ एक विज्ञप्ति जारी गर्दै सुरक्षाकर्मीले सामान्य बल प्रयोग गर्ने क्रममा 13 जना घाइते भएका हुन्। कर्फ्यूको समान समयमा पनि ठाउँ ठाउँमा झडप हुने अवस्था देखिएपछि नेपालगञ्जमा नेपाली सेना आर्मी परिचालन गरिएको हो। हिन्दू र मुस्लिम समुदायहरूबीच धार्मिक द्वन्द्वको रूपमा आम्ने सामने भएपछि मङ्गलबार दिउँसो 1 बजेदेखि स्थानीय प्रशासनले कर्फ्यू जारी गरेको थियो। दर्शकबिन, निषेधाज्ञाका बीच नेपालगञ्जमा झडप हुँदा 3 जना सुरक्षाकर्मीसहित 13 जना घाइते भएका थिए। दर्शक महानुभावहरू, यता बाँकेमा कर्फ्यू लागेकै अवस्थामा सेनाको गस्ती गरिएको छ। सामाजिक र धार्मिक सद्भाव भड्किने सङ्केत देखिएपछि कर्फ्यू लगाइएको नेपालगञ्जमा स्थित नियन्त्रणमा लिन प्रशासनले नेपाली सेनाको समेत सहयोग लिएको छ। स्थानीय प्रशासन ऐन 2028 अनुसार कर्फ्यू लागेको अवस्थामा सेनाको सहयोग लिन मिल्ने भएकाले त्यस अनुसार निर्णय गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिएका छन्। हिन्दू र मुस्लिम समुदायबीच तनाव सिर्जना हुने सङ्केत देखिएपछि मङ्गलबार दिउँसो 1 बजेदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा अनिश्चितकालीनका लागि कर्फ्यू जारी गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच कर्फ्यू जारी भए तापनि सो स्थानमा झडप भएको छ। हिन्दूहरूको समूह मङ्गलबार नेपालगञ्जमा भेला भएर प्रदर्शनमा उत्रिएको थियो। ओमकार परिवार हिन्दू समाज र शिवसेना नेपालले संयुक्त रूपमा बागेश्वरी मन्दिरदेखि सुरु गरेको र्यालीले बजार परिक्रमा गरेको थियो। ठूलो सङ्ख्यामा निस्किएको र्यालीमा घरमाथिबाट ढुङ्गा र इँटा प्रहार भएर स्थिति असामान्य हुँदा कर्फ्यू लगाइएको बताइएको छ। दर्शक पनि यता भने नेपालमा हिन्दू धर्मको रक्षाका लागि धर्म युद्ध चर्काउने धम्की दिने श्रीनिवास आचार्य सुनसरीबाट पक्राउ परेका छन्। जनकपुरमा गाई काट्नेलाई हत्या गरी आउनेको परिवारलाई लालन पालन र जेलमा समेत संरक्षण गर्ने अभिव्यक्ति दिएर विवादमा आएका उनलाई सुनसरी प्रहरीले मङ्गलबार पक्राउ गरेको हो। सुनसरीको बराह क्षेत्र नगरपालिकाको चक्रघट्टी क्षेत्रबाट धर्मगुरु श्रीनिवासलाई पक्राउ गरी इनरुवा लगिएको स्थानीय बासिन्दाले बताएका छन्। धरान लगायतका स्थानमा गाई काटेर भोज खाएको भिडियो सार्वजनिक भएपछि उनले हिन्दू धर्म र गाईको रक्षाको आवाज उठाउँदै आएका थिए। गाईको रक्षा र गाई काट्नेलाई त्यसै गरी मान्छे काट्न निर्देशन दिएर सामाजिक सद्भाव भट्काउन खोजेको आरोपमा प्रहरीले उनलाई श्रीनिवासलाई पक्राउ गरेको बताइएको छ। केही विवादास्पद अभिव्यक्ति दिएका कारण उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी नवीन कृष्ण भण्डारीले बताएका छन्। उनले श्रीनिवासलाई केही कुरा सोधपुछ गर्नका लागि नियन्त्रणमा लिएको बताएका छन्। श्रीनिवास विराटनगरमा आफैले गोली हान्न लगाएर विवादमा आएका धर्मगुरु हुन्। उनलाई यसअघि प्रहरीले पक्राउ गरी मुद्दा चलाएर जिल्ला अदालत मोरङले धरौटोमा छुटे तापनि जनविवादास्पद क्रियाकलाप गर्दै आएको बताइएको छ। दर्शक महानुभावहरू, यसको विरोधमा हिन्दू धर्मावलम्बीहरूले चर्को विरोध जनाएका छन्। सामाजिक सञ्जाल तातिएको। दर्शक पनि यसैबीच यता इलेक्ट्रोनिक सिगरेट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई बयान र कागजात गराएको छ। सीआईबीका उच्च अधिकारीले महरासँग सोमबार सीआईबीमा उपस्थित भएर यो प्रकरणमा बयान र कागजात गरेको पुष्टि गरेका छन्। 2079 पुस 10मा दुबईबाट विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूहसँग माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनको छोरा राहुलको सम्पर्क देखिएको थियो। सुन ल्याउने समूहका चिनिया नागरिक दाओजिन वानसँग उनीहरूको सम्पर्क बाक्लो देखिएको थियो। यो प्रकरणमा राहुल गत भदौ 13मा पक्राउ परिसकेका छन्। केन्द्रीय ब्युरोले महरा र उनका छोरा राहुल राई सुन ल्याउने समूहका मुख्य योजनाकार किटान गरेर अनुसन्धान प्रतिवेदन बुझाएको थियो। अनुसन्धान प्रतिवेदनमा मुख्य योजनाकार किटान गरेर बयान समेत नगराएको भन्दै जिल्ला सरकारी वकिल कार्यालयले उनीहरूमाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। पूर्व सभामुख महराले सुन तस्करी सम्बन्धमा अनुसन्धानका लागि सरकारलाई सघाउन आफू तयार रहेको बताउँदै आएका थिए। तत्काल कल डिटेल्स रिपोर्ट CDR अनुसार विमानस्थलमा चिनिया नागरिक ली ला हान्सोल सुन तस्करी गरेको मिति 2079 पुस 10 गतेदेखि विमानस्थल भन्सार कार्यालयले आन्तरिक छानबिन थालेको चैत महिनाको अन्तिम समयमा कृष्णबहादुर महराले दुईजना चिनिया सुन तस्करसँग पटक पटक कुराकानी गरेको पाइएको छ। अन्तत सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरासँग सीआईबीले बयान लिएको छ। दर्शक महानुभावहरू, नेताहरूलाई बचाउने तर साना माछा मात्रै छोप्ने सीआईबी तथा सरकारलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता कैद मिना बारे राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा सङ्कल्प प्रस्ताव दर्ता गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान दिवसका अवसरमा राष्ट्रपतिले दिएको कैद माफी मिनाहा विषयमा सांसदमा सङ्कल्प प्रस्ताव दर्ता गरेको छ। कैद माफी मिनाहा सम्बन्धी कानुन सही नियतले बनाए तापनि अहिलेको सरकारले त्यसको गलत प्रयोग गरिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकारमा सांसदमा छलफल गर्नुपर्ने बताएको छ। रासपा सांसदहरू डोल प्रसाद अर्याल, निशा डाँगी र अमरेश अशोक कुमार चौधरीले दर्ता गरेको सांसद सङ्कल्प प्रस्तावमा सरकारले कानुन अनुसार गरेको सिफारिस अनुसार राष्ट्रपतिले सजाय माफी, मुल्तवी, परिवर्तन वा काम गर्ने व्यवस्थाको दुरुपयोग भइरहेको उल्लेख गरिएको छ। गम्भीर प्रकृतिको अपराधमा संलग्न रहेको भनी अदालतले दोषी करार गरेर सजाय तोकिएका व्यक्तिहरूको कैद सरकारी पहुँचका आधारमा राष्ट्रपति मार्फत मिनाहा गर्ने क्रम डरलाग्दो गरी बढिरहेको छ। रासोपाले सङ्कल्प प्रस्तावमा भनेको छ, असल मनसायले प्रवर्धन गरिएको कानुनको गलत प्रयोग गरेर सरकारले विगतदेखि नै कानुन राज्यको खिल्ली उडाइरहेको छ र संवैधानिक बाध्यताको अवहेलनामा राष्ट्रपतिको समेत त्यसमा समर्थन रहँदै आएको बताइएको छ। विगतदेखिकै गलत अभ्यास दलीय स्वार्थकै कारण भविष्यमा पनि जारी रहने सम्भावना रहेकाले संसदमा छलफल गर्न आवश्यक देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइरहेको छ। राष्ट्रपाले संवैधानिक प्रावधान र प्रचलित कानुन अनुसार तथा व्यवस्था प्रतिकूल राजनीतिक स्वार्थका आधारमा गम्भीर प्रकृतिका अपराधमा संलग्नको सजाय माफी गर्ने प्रवृत्ति तत्काल रोक्न सरकारलाई निर्देशन दिएको तथा माग गरेको छ। त्यस्तै कानुनी प्रावधानको गलत प्रयोग गरी सरकारले गर्ने सिफारिस कार्यान्वयनमा स्वयं सचेत र सजग हुन राष्ट्रपतिलाई ध्यान आकर्षण गराउन पनि माग गरिएको छ। सङ्कल्प प्रस्तावमा अन्तत दर्शक महानुभावहरू, अपराधीहरूलाई छुट दिन नहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको माग रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता दशैंको टीकाको शुभ साइत कार्तिक 7 गते बिहान 11:02 रहेको छ। पञ्चाङ्ग निर्णायक समितिले दशैंको टीकाको साइत कार्तिक 7 गते बिहान 11:02 उत्तम रहेको जनाएको छ। पञ्चाङ्ग निर्णायक समितिले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै घट स्थापनादेखि कोजात ग्रह पूर्णिमासम्मको दशैंको शुभ साइत सार्वजनिक गरेको हो। घट स्थापना असोज 28 गते बिहान 11:29 समयमा उत्तम रहेको समितिले जनाएको छ। समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जारी गरेको विज्ञप्तिमा घट स्थापना गर्नु अघि चित्रा नक्षत्र र वैधृति योगको शान्ति गरी घट स्थापना गर्नु शास्त्रसम्मत देखिने उल्लेख गरेका छन्। दर्शकबिन, दशैंको टीकाको शुभ साइत कार्तिक 7 गते बिहान 11:02 रहेको खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच यता नेपाल सरकार र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको सम्झौता MCC कम्प्याक्ट नेपालको सांसदले अनुमोदन गर्दा गरिएको 12 बुँदे व्याख्यात्मक घोषणा MCCले स्वीकार गरेको बताएको छ। काठमाडौँ भ्रमणमा रहेकी MCCकी CEO Alice अल्ब्राइटले मङ्गलबार काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै नेपालको सांसदले गरेको व्याख्यात्मक घोषणा स्वीकार गरेको बताएकी हुन्। MCC सांसदबाट अनुमोदन गर्ने विषयमा दलहरू विभाजित हुँदा 12 बुँदे व्याख्यात्मक घोषणा गरी सांसदबाट अनुमोदन गरिएको थियो। एलिसले सो व्याख्यात्मक घोषणाको समर्थन गरी MCCका परियोजना सहज रूपले अगाडि बढेको बताएकी छिन्। उनले यस विषयमा प्रतिक्रिया पनि नेपाल सरकारलाई दिइसकेको समेत जानकारी दिएकी छिन्।
यसअघि पनि काठमाडौँ स्थित अमेरिकी दूतावासले पनि 12 बुँदे विख्यातमा घोषणा स्वीकार गरेको जनाइएको छ। हिजो एलिसले पनि यो परियोजना कार्यान्वयनमा दुवै पक्ष दृढका साथ उभिएकाले तोकिएकै समयमा परियोजना सम्पन्न हुने विश्वास व्यक्त गरेकी छन्। एमसीसीको अनुमोदन र केही नेपाल सरकारको रकममा विद्युतीय प्रसारण लाइन र राजमार्ग स्तर उन्नति परियोजना सञ्चालन हुँदैछन्। त्यसमध्ये अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि धेरै कामहरू अगाडि बढिसकेका छन्। प्रसारण लाइनहरूका लागि ठेक्का समेत आह्वान भई ठेकेदारले आवेदन समेत दिइसकेका छन्। तर ठेकेदार कम्पनीले रकम कबुल गर्दा तोकिएको भन्दा धेरै कबुल गरेको कसरी ठेक्का सम्झौता गर्ने भन्ने समस्या देखिएको छ। नेपालमा यस्तो समस्या देखिएका बेला सीईओ एलिस काठमाडौँ उत्रिएकी थिइन्। उनले काठमाडौँ रहँदा राजनीतिक भेटघाटलाई तीव्रता दिएकी छन्। एमसीसीकै सीईओ अल्ब्राइटले भनिन्, परियोजना समयमै हुनेमा आशावादी रहेको बताएकी छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारका जुनसुकै फाइल खोल्न पनि सरकारलाई चुनौती दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारका जुनसुकै फाइल खोल्न सरकारलाई चुनौती दिएका हुन्। हिजो मङ्गलबार प्रतिनिधि सभाको बैठकमा अध्यक्ष ओलीले सरकारले यो फाइल र त्यो फाइल खोल्छु भनेर कुरा मात्रै गरेको भन्दै जुनसुकै फाइल खोल्न पनि चुनौती दिएका हुन्। उनले ललित निवास जग्गा प्रकरणको फाइल खोले पनि बन्द गर्न सरकारलाई निकै गाह्रो भएको बताएका छन्। सत्ता गठबन्धनका मान्छे परेपछि उनीहरूलाई जोगाउनका लागि सरकारले पसिना छुटाउन परेको टिप्पणी गरेका छन्। यो र त्यो फाइल खोल्छु भनेर प्रतिपक्षीलाई तर्साउन लागेको भन्दै सरकारको ब्ल्याकमेलिङबाट आफूहरू नतर्सिने केपी शर्मा ओलीको चेतावनी रहेको थियो। उनले भने, सरकारले यो फाइल खोल्छु त्यो फाइल खोल्छु भनेर तर्साइरहेको छ, खोल्नुहोस् न फाइल, कुन फाइल खोल्नु हो खोल्नुहोस्। उनले भने, खुलेका फाइलका हालत यो छ, सरकारले निकै चर्कोसँग बालुवाटारको ललित निवासको फाइल खोल्छु भन्यो, त्यो फाइल बन्द गर्न क्या गाह्रो पर्यो है भन्दै प्रश्न गरेका छन्। फाइल त खोल्नुभयो तर बन्द गर्न कस्तो गाह्रो पर्यो? सत्ता गठबन्धनका मान्छे परेपछि त त्यसलाई कसरी जोगाउने? आहा पसिना आएको त्यही बेला रुमालले पुगेन, गम्छा लिएर पुग्नु परेको थियो। यही सुन काण्डले तपाईँहरूले कति हैरान पारेको छ है भन्दै प्रश्न गरेका छन्। 3 जनाको आयोग बनाउने भन्ने थियो, नराखी नहुने भनेर आफ्ना खालका मान्छेहरू पारे होलान्, 4 जना राख्नु परेछ। फेरि यो सबै ब्ल्याकमेलिङ त हो नि, तर्साएको त हो नि, प्रतिपक्षीलाई तर्साएको अध्यक्ष ओलीले बताएका छन्। केपी शर्मा ओलीले भने राष्ट्रिय एकता, सद्भाव र सहिष्णुताका विषयमा सबै राजनीतिक दलहरूलाई एकबद्ध हुन आग्रह गर्दै उनले राष्ट्रिय हित, विकासका प्रयास, सार्वभौम सत्ता, स्वतन्त्र र स्वाधीनताका विषयहरूमा एकजुट हुनुपर्ने बताउँदै त्यस्तै राजनीतिक उपलब्धि र संविधानको रक्षा गर्न पनि सबै एकजुट हुनुपर्ने केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता चेतन मानन्धरको हत्या प्रकरणमा जन्मकैदको सजाय पाएका रिगल डन भनिने योगराज ढकालको आममाफी सर्वत्र आलोचनाको विषय बनेको छ। उक्त घटनामा मृतक चेतनकी श्रीमती भारती मानन्धरले आममाफीको विरुद्धमा आजदेखि काठमाडौँको माइतीघरमा रिले अनसन सुरु गर्ने घोषणा गरेकी छिन्। पत्रकार सम्मेलन गर्दै उनले आफू जस्तै आम पीडितहरूको न्यायका लागि आममाफीका विरुद्धमा रिले अनसन बस्न लागेको बताएकी छिन्। उनले ठूला भनिने नेताहरूले नै गुन्डा पालेका कारण पीडकहरूले उन्मुक्ति पाएर पीडित झनै पीडित बन्नुपर्ने अवस्था भएको भन्दै चेतनको न्यायको लागि आफू कुनै धाक धम्की र प्रलोभनमा नपरी निरन्तर लडिरहने बताएकी छिन्। 8 वर्ष भइसक्दा पनि अझै उक्त घटनाबाट बाहिर निस्कन नसकेको अवस्थामा आम माफीले झनै पीडा दिएको उनको बताएकी छन्। उनले भनिन्, घटना भएको आज 8 वर्ष भयो, तर आजसम्म म त्यसको पीडाबाट बाहिर निस्किन सकिरहेको छैन। डिप्रेसनको औषधि अझै पनि चलिरहेको छ। उनले भनिन्, मनदेखि नै म उहाँलाई निकाल्न सक्दिनँ भने म त्यो घटना कसरी बिर्सन सक्छु। चेतनको हत्यारा कारागारमा छ भन्दा पनि आफूलाई विगतमा केही राहत महसुस भए तापनि राष्ट्रपतिले आम माफी दिएर पुरानो घटनाको पीडा दोहोऱ्याइदिएको उनले आरोप लगाएका छन्। उनले भनिन्, जो मान्छेले मेरो जीवन तहस नहस बनायो त्यो मान्छे कारागारभित्र छ भन्ने थियो, तर अहिले राष्ट्रपतिले म पहिला पीडामा थिएँ फेरि दोहोऱ्याइदिनु भयो। पहिलाको दृश्य मेरो आँखामा झलझल्ती आइरहेको छ। आफूले लामो कानुनी लडाइँबाट रिगललाई कारागार पुर्याएको बताउँदै उनले पीडित परिवारको सहमति बिना राष्ट्रपतिलाई आम माफी दिने अधिकार हुनु नहुने बताएकी हुन्। उनले भनिन्, आम माफी भनेको के हो? तपाईँहरूले त्यो अधिकार कसले दियो? राष्ट्रपतिलाई म सोध्न चाहन्छु, आम माफी भनेको के हो? जसरी त्यत्रो महिना सङ्घर्ष गरेर हामीले उसलाई कारागार पुर्याएको हो, त्यसै गरी आम माफी दिने वा नदिने हामीलाई अधिकार हुनुपर्ने हो। आम माफीको जवाफ मलाई चाहियो, उनले बताएका छन्। हत्यारालाई आम माफी हुने हो भने राज्यले आफूलाई पनि हतियार दिनुपर्ने उनको माग रहेको छ। यसैबीच आम माफी मिल्ने हो भने पनि मार्नका लागि तयार रहेको उनको भनाइरहेको छ। आम माफीका विषयमा यो घटना तपाईँकी चेली छोरीलाई परेको भए न्याय माग्नका लागि यसरी नै मिडियामा आएर रुने कराउने गर्नु भनेर राष्ट्रपतिमाथि प्रश्न गर्नुहुन्थ्यो भनेर प्रश्न गरेकी छिन्। उनले भनिन्, यदि मेरो ठाउँमा उहाँ राष्ट्रपतिकी छोरी चेलीबेटी हुनुहुन्थ्यो भने उहाँले के गर्नुहुन्थ्यो? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले नेपाल कुनै पनि बेला शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धाको शिकार बन्न सक्ने खतरा रहेको बताएका छन्। राप्रपाले मङ्गलबार काठमाडौँमा आयोजना गरेको नेपालको परराष्ट्र नीति विगत, वर्तमान र भविष्य विषय विचार गोष्ठीमा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सरकारको परराष्ट्र नीतिको कमजोरीको कारण नेपाल र शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भइरहेको बताएका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले नेपालको परराष्ट्र नीति नरहेको टिप्पणी समेत गरेका छन्। उनले नेपालले देश देशहरूसँग गरिरहेको सम्बन्ध आफ्नो सत्ता टिकाउनेमा केन्द्रित रहेको आरोप लगाएका हुन्। यसैबीच सरकारले छिमेकी देशहरूसँग लिने ऋण सहयोग समेत कमिसन व्यक्ति र पार्टीको लाभसँग गाँसेर लिने गरेको उनको आरोप रहेको छ। विश्व राजनीतिमा आएको बदलाव र भू राजनीतिक परिस्थितिमा नेपाल रहेको उनले बताउँदै अहिले नेपाल शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धा स्थानमा परिणत भएको छ। सरकारको कमजोरीको कारण कुनै पनि बेला शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धाको शिकार नेपाल बन्न सक्ने खतरा छ। नेपालको शक्ति राष्ट्रहरू र अन्य सबै विश्व समुदायहरूसँग मुलुकको सम्बन्धको बारेमा ठोस अवधारणा बनाउन जरुरी रहेको उनले बताएका छन्। दर्शकबिन, यता केपी शर्मा ओलीले जनयुद्ध दिवसको दिन बिदा दिएको अवसर फिर्ता लिन सरकारलाई अल्टिमेटम दिएपछि माओवादी केन्द्रका नेताहरूले विभिन्न जवाफहरू फर्काएका छन्। यसैबीच ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले फागुन 1 गतेलाई सार्वजनिक बिदा दिने निर्णय संवैधानिक व्यवस्था अनुसार गर्ने गरेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीको सशस्त्र युद्ध सुरु गरेको सो दिनलाई सरकारले सार्वजनिक बिदा दिएर संविधानको उल्लङ्घन गरेको बताएका थिए। केपी शर्मा ओलीको प्रश्नको जवाफमा मन्त्री बस्नेतले उक्त कुरा संविधानको मर्म अनुसार नै भएको बताएका हुन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा मन्त्री बस्नेतले संविधानको प्रस्तावमा नै शहीद, बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्ने कुरा उल्लेख गरिएकोले फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरिएको संविधान विपरीत भन्नु कुतर्क भएको बताएका छन्। संविधानको भावनालाई सम्मान नगर्ने हो भने मुलुकको दुर्घटनामा फस्न सक्ने मन्त्री बस्नेतको भनाइरहेको छ। संविधानको भावना र रक्षा अक्षरहरूलाई हामीले सम्मान गर्न सकेनौँ भने त्यतिखेर संविधान दुर्घटनाको जोखिम बढ्न सक्ने हुन्छ। मैले यसअघि यहाँ संविधानको बारेमा चर्चा हुँदै गर्दा फागुन 1 गते सरकारले बिदा दिने घोषणा गरेको सन्दर्भमा चर्चा भइराख्दा अलिकति मैले त्यसबारे सोचेँ। हाम्रो संविधानको प्रस्तावनाका दोस्रो हरफमा प्रष्ट रूपमा लेखिएको रहेछ, त्यो गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै शहीद, बेपत्ता एवं पीडित नागरिकहरूलाई स्मरण सम्मान गर्दै भन्ने कुरा हाम्रो संविधानमा लेखिएको छ, उनले भने। यसैको विपरीत केपी शर्मा ओलीले यसको चर्को विरोध गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सरकारले दिएको बिदा सही हो या केपी शर्मा ओलीले दिनु हुँदैन भनेको सही हो, त्यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमै उम्मिएर मेरो ज्यान मार्न खोज्नेलाई सरकारले नसमाएको र हत्या गर्न लगाएको गम्भीर आरोप लगाएका छन्। काङ्ग्रेसका सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गर्ने सापकोटा जेल चलान भएका छन्। सोमबार राति न्यू रोडमा इन्द्र जात्राको मेलामा युवकको हत्या आरोपमा 4 जना पक्राउ परेका छन्। संविधानको भावना अनुसार नै फागुन 1 मा राष्ट्रिय बिदा दिने निर्णय गरिएको केपी शर्मा ओलीलाई मन्त्री बस्नेतले जवाफ फर्काएका छन्। दर्शक महानुभावहरू, यता भूकम्पका कारण अर्घाखाँचीमा 5 घर भाँचिएका छन्, विस्थापित समेत भएका छन्। रिगल छुटेको विषयमा मन्त्री श्रेष्ठले भनिन्, आम माफी दिएको छैन, कैद कट्टा गरेर छुटाइएको बताएकी छिन्। दर्शक महानुभावहरू, हत्यारालाई छुटकारा दिने आम माफी प्रकरणमा तपाईँहरूको के भनाइ छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता ललिता निवासको जग्गाको फाइल खोल्दा तपाईहरूका पसिना छुट्यो, सुनले हैरानी पारेको छ भन्दै केपी शर्मा ओलीले सरकारलाई कटाक्ष गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ललिता निवास जग्गा प्रकरणमा सत्ता गठबन्धन नै संलग्न देखिएपछि जोगाउने काम भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै केपी शर्मा ओलीले सत्ता गठबन्धन परेपछि त त्यसलाई कसरी जोगाउने हो, आहा पसिना आएको त्यो बेला रुमालले पुगेन, गम्छा लिएर पुस्नु परेको थियो, तपाईहरूलाई पसिना पसिना छुटाउनु परेको छ, तपाईहरूलाई यही सुन काण्डले तपाईहरूलाई कति हैरानी पारेको छ। ओलीले कटाक्ष गर्दै भने सुन प्रकरणमा छानबिन गर्न 3 जनाको आयोग बनाउने सहमति भए तापनि 4 जना राखिएको उनले बताएका छन्। यो सबै के हो प्रश्न गरेका छन्। प्रतिपक्षलाई तर्साएको हो। उनले भने मेरो नाममा बराबरी बारीमा बुख्याचा राख्नु भएको थियो, देश र जनताका लागि लडेर आएकाहरूलाई केही हुन्न, हामी गुच्चा खेलेर आएको होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका छन्। फागुन 1 गतेको सार्वजनिक बिदा फिर्ता नलिए माओवादीले युद्ध त्याग गरेको छैन भन्ने प्रश्न हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फागुन 1 गतेको बिदा फिर्ता लिन भनेका छन्। प्रतिनिधि सभाको बैठकमा विषय समय लिएर बोल्दै केपी शर्मा ओलीले जनयुद्ध दिवस भनेर फागुन 1 मा लिएको सार्वजनिक बिदा फिर्ता लिन सरकारलाई अल्टिमेटम सहित चेतावनी दिएका छन्। केपी शर्मा ओलीले आगामी मन्त्री परिषदको बैठकमा यो फिर्ता नलिए माओवादीले युद्ध त्यागेको छैन भन्ने प्रश्न हुने बताउँदै आफूहरूको विरोधका बावजुद सरकारले फागुन 1 लाई जनयुद्ध दिवस घोषणा गरेको बताएका छन्। गठबन्धन सरकारले संविधानमाथि श्रृङ्खलाबद्ध रूपमा हमला गरी गैर संवैधानिक काम गरेको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका हुन्। दर्शकबिन, ओलीले वर्तमान माओवादी केन्द्र काङ्ग्रेस गठबन्धन सरकारले मुलुकमा संवैधानिक सङ्कट निम्ताइरहेको आरोप लगाएका छन्। सरकार असहिष्णु भएको समेत उनले बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले कुनै नियम र कानुन पालना नगरेको पनि बताएका हुन्। यो गठबन्धन सरकार संविधानमाथि श्रृङ्खलाबद्ध रूपमा हमला गरी संवैधानिक सङ्कट निम्ताउँदैछ। उनले भने सरकारले संविधानप्रति अनास्था फैलाउँदै कार्यमा क्रियाशील रहेको केपी शर्मा ओलीको आरोप रहेको छ। विगतमा संविधानमा फरक धारणा राख्नेहरूलाई पनि स्वीकार गर्ने वातावरण नेकपा एमाले बनाएको, तर अहिलेको सरकारले भने ठिक विपरीत कार्य गरिरहेको उनले बताएका छन्। अहिले संविधान स्वीकार्नेहरूलाई पनि बाहिर धकेल्न खोज्ने गरेको उनको भनाइरहेको छ। संविधान स्वीकार गर्न सबैलाई स्थान र अवसर दिनुपर्नेमा सरकारले संविधान बाहिर धकेल्ने क्रियाकलापलाई प्रोत्साहन दिइरहेको ओलीले आरोप लगाएका छन्। त्यस्तै ओलीले सरकारप्रति प्रतिपक्षी दलका नेताहरूको अस्तित्व स्वीकार गर्न नसकेको बताउँदै आफूहरूमाथि पूर्वी नेपालमा हमला हुँदा त्यसमा संलग्नहरूलाई कानुनी दायरामा नल्याएको भन्दै केपी शर्मा ओलीको भनाइरहेको छ। उनले भने अन्य विभिन्न दलका नेताहरूलाई धम्क्याउने, तर्साउने, क्षति पुर्याउने योजना बन्द छ, ब्ल्याकमेलिङ गरिने केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता धार्मिक द्वन्द्वको सम्भावनापछि नेपालगञ्जमा कर्फ्यू जारी भएको छ। नेपालगञ्जमा कर्फ्यू उल्लङ्घन गर्दै यति बेला प्रदर्शन भएको छ र विभिन्न झडपहरू समेत भएका छन्। दर्शक महानुभावहरू, यति बेला सेना परिचालन गरिएको छ। नेपालगञ्जमा सेना परिचालन गरिएको छ। दुई समूहबीच झडप भएपछि स्थितिलाई नियन्त्रणमा लिन सेना परिचालन गरिएको हो। नगरका विभिन्न ठाउँहरूमा दुई समूहका बीच ढुङ्गा हानाहान भएपछि प्रहरीले 2 दर्जन असुर ग्यास प्रहार गरेको थियो। प्रशासनले दिउँसो 1 बजेदेखि कर्फ्यू लगाएको छ। अहिले झडप रोकिएको छ। ठूलो सङ्ख्यामा प्रहरी गल्ली गल्लीमा परिचालन भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, दुई जातिबीच सोही स्थानमा निकै ठुलो झडप भएको हो। नेपालगञ्जमा कर्फ्यू उल्लङ्घन गर्दै यति बेला प्रदर्शन समेत भएको बताइएको छ। नेपालगञ्ज सहर तनावग्रस्त बनेको छ। जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाएको भए तापनि स्थिति नियन्त्रण बाहिर गएको छ। हिन्दू र मुस्लिम समुदायहरूबीच अचानक तनाव बढेपछि मंगलबारदेखि अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरिएको थियो, तर चोक चोकमा कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन भइरहेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले आज दिउँसो 1 बजेदेखि लागू हुने गरी अनिश्चितकालसम्मको लागि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क 1930 बमोजिम कर्फ्यू आदेश जारी गरेर स्थिति नियन्त्रणमा लिने प्रयास गरेको बताइएको छ। अचानक दिउँसोदेखि स्थिति असहज हुँदै गएपछि जिल्ला प्रशासन कार्यालयले नेपालगञ्ज नगर क्षेत्र पूर्वीमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो उत्तरमा राजा चोक र दक्षिणमा जमुनाहा नाकासम्मको 4 किल्ला सीमा कर्फ्यू आदेश जारी गरेको बताइएको छ। प्रशासनले सो क्षेत्रभित्र कसैले भेला हुन, सभा समारोह गर्न तथा जुलुस र्याली गर्न, हुल जबस गर्न र हिलडुल गर्न समेत नपाइने गरी कर्फ्यू आदेश जारी गरेको छ। दर्शकबिन, स्थानीय प्रशासनका अनुसार गत असोज 14 गते सामाजिक सञ्जालमा मुस्लिम समुदायहरूलाई लक्षित गरेर लेखिएको हिंसात्मक स्ट्याटसको विषयलाई लिएर मुस्लिम समुदायहरूले विरोध र्याली आयोजना गरेको थियो भने आज मात्रै ओमकर परिवार हिन्दू समाजले निकालेको र्यालीको क्रममा विवाद हुँदै दुवै पक्षमा असहज स्थिति उत्पन्न गराइएको बताइएको छ। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा भएको सार्वजनिक सम्पत्ति तोडफोड, ढुङ्गामुढा प्रहार, उच्छृङ्खल गतिविधि लगायतका विरोध प्रदर्शन भएपछि कर्फ्यू लगाउनु परेको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ज्यान मार्ने प्रयास भएको खुलासा भएको छ। केपी शर्मा ओलीले मेरो ज्यान मार्न खोज्नेलाई सरकारले नसमाएको र उन्मुक्ति दिएको गम्भीर आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले आफूमाथि आक्रमण गर्न खोज्नेलाई सरकारले कानुनी दायरामा नल्याएको बताउँदै बचाएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभामा बोल्दै केपी शर्मा ओलीले सङ्गठन गठबन्धन बाहेक सरकारले अरूको अस्तित्व स्वीकार नगरेको बताउँदै यस्तो बताएका हुन्। राष्ट्रिय एकता, सामाजिक सद्भाव र सहिष्णुता आधार स्तम्भहरू खलबल्याउन सरकार नियोजित रूपमा लागेको देखिन्छ। केपी शर्मा ओलीले गम्भीर रूपले भने, उनले भने सरकार आफै यस्ता घटनाको आयोजना पनि गरिरहेको छ। यो सरकार गठबन्धन बाहेक अन्य दलको अस्तित्व स्वीकार गर्दिन। प्रमुख प्रतिपक्षी दलहरूको नेताहरूमाथि ज्यान लिन साङ्गठिक हमला गर्छ, गराउँछ। हमलाकारीहरूलाई कानुनको दायरामा यो सरकारले ल्याउँदैन। मरण गर्ने हिसाबले यो सरकारले हमला गराएको भन्दै केपी शर्मा ओलीले निकै गम्भीर आरोप लगाएका छन्। उनले आफ्नो ज्यान मार्न खोज्नेलाई सरकारले नसमाएको पनि बताएका छन्। प्रहरीको टाउको फुटाउने र दाँत भाँच्नेलाई केही नगर्नु भन्ने, हामीहरूमाथि हमला गर्न अहिले गठबन्धनको सहयात्रीका प्रमुख दलका कार्यकर्ताहरू सहभागी रहेको केपी शर्मा ओलीले बताएका छन्। दर्शक पनि यसैबीच यता नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार गर्ने श्यामबहादुर सापकोटा जेल चलान भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीको सोमबारको इजलासले सापकोटालाई जेल चलानको आदेश दिएको छ। अदालतको आदेशपछि उनलाई जेल चलान गरिएको छ। खुकुरी प्रहार गरेपछि पक्राउ परेका सापकोटा विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। 10 वर्षसम्म कैद सजाय माग दावी दायर भएको मुद्दामा अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। गत भदौ 20 गते रिपोर्टर्स क्लबमा सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहारपछि सापकोटा राजसंस्था जिन्दाबाद भन्दै चिच्चाएका थिए। प्रहरीले पक्राउ गर्दा गर्दै उनले हाम्रो राजा हाम्रो देश प्रणामभन्दा प्यारो छ भनेका थिए। सापकोटाले एमसीसी खारेज गर भन्दै नारा समेत लगाएका थिए। नुवाकोटको विदुर नगरपालिका 7 घर भएका 47 वर्षीय सापकोटा राजसंस्था चाहिने भन्दै कराएका थिए। सापकोटाको खुकुरी आक्रमणबाट घाइते भएका नेपाली काङ्ग्रेसका सहमहामन्त्री यादवको ट्रामा सेन्टरमा उपचार गराइएको थियो। उपचारपछि ठिक भएर उनी डिस्चार्ज समेत भएका थिए। दर्शकबिन, यसैबीच यता श्रीमान चेतन मानन्धरका हत्यारा रिगल भनिने युग ढकाललाई आममाफी दिने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरुद्ध भारती मानन्धरले सर्वोच्च अदालतमा रिट दायर गरेकी छिन्। श्रीमानका हत्यारा रिगललाई आममाफी दिने राष्ट्रपतिको निर्णय विरुद्ध भारती सर्वोच्च अदालत पुगेकी हुन्। भारतीले दायर गरेको रिटमा केही दिन अघि दर्ता भए पनि प्रारम्भिक सुनवाई हुन बाँकी छ। सर्वस्व सहित जन्मकैद पाएका तरुण दलका नेता रिगललाई संविधान दिवसका अवसरमा असोज 3 गते आममाफी दिएपछि उनी गाडीको लावालस्करसहित कारावाटबाट निस्किएका थिए। आफ्ना श्रीमानका हत्यारालाई आममाफी दिएको भन्दै न्यायका लागि भारती यति बेला नेपालगञ्जबाट काठमाडौँ आइपुगेकी छिन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसको चर्को आलोचना गर्दै हिजो मात्रै राष्ट्रपति रामचन्द्र पौडेललाई यसबारे सुझाव दिएको थियो र कतिपयले चर्को आलोचना समेत गरेका छन्। हत्याराहरूलाई यसरी खुलेआम छोड्न नहुने भन्दै कतिपयले सरकारको समेत आलोचना गरेका छन्।
दर्शकबिन, खुँडा प्रहार गरी व्यक्ति हत्या गर्ने नेपालगञ्जका युगराज ढकाल रिगलको कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको हो। नेपालगञ्जका चेतन मानन्धरकी पत्नी भारती शेर्पाले गत आइतबार रिगलको कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने माग राखी आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको हुन्। आफ्ना पतिको जघन्य हत्यामा संलग्न ढकालको कैद सजाय माफी मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर गरेर उनलाई फेरि कैदमा पठाउन शेर्पाले माग समेत गरेकी छिन्। यसैबीच उनले ढकालको कैद मिनाहाको सिफारिस गर्ने जिल्ला कारागार र जिल्ला प्रशासन कार्यालय दाङ, गृह मन्त्रालय, महाधिवक्ताका कार्यालय र कैद मिनाहाको सिफारिस गर्ने मन्त्रीपरिषदको निर्णय पनि बदरको माग गरेकी छिन्। उक्त निवेदनमाथि दुई पटक पेशी तोकिए तापनि न्यायाधीशहरूले मुद्दा हेर्न नभ्याएका कारण सुनवाई हुन न। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले सम्झौता भएको 24 घण्टा नबित्दै स्वास्थ्यकर्मीहरूमाथि फेरि आक्रमण भएको भन्दै त्यसलाई रोक्नका लागि लागि गर्नुपर्ने कामबारे सुझाव दिएका छन्। सम्झौता भएको 24 घण्टा नबित्दै स्वास्थ्यकर्मीहरूमाथि फेरि आक्रमण भएको छ। जबसम्म स्वास्थ्यकर्मीमाथि आक्रमण हुँदा किन्तु परन्तु केही नभनिकन जेल विथआउट बेल हुन्छ भन्ने डर हुँदैन अनि कुनै पनि उपचारको सम्बन्धमा उपभोक्ताहरूलाई गुनासो हुन्छ भने यसको वैधानिक सम्बोधन हुने भर हुँदैन। यस्तो घटना दोहोरिरहन्छ। उनले भने, उनले घटना भएपछि आन्दोलन हुने र सम्झौता पनि हुने, तर सम्झौताको कार्यान्वयन नहुने प्रवृत्ति बढेको बताएका छन्। उनले भने, यो चक्र तोड्ने हो भने यो पटक सरकारले नेपाल मेडिकल एसोसिएसनसँग र स्वास्थ्यकर्मीहरूको सङ्घर्ष समितिहरूसँग गरेको सम्झौताको अक्षरशः पालना कार्यान्वयन गरोस्। यो कार्यान्वयन गर्न सांसदको मद्दत चाहिन्छ। हामी त्यसका लागि निमित्त प्रतिबद्ध पनि छौँ र तयार पनि छौँ। गगन थापाले भने, उनी डाक्टरको आक्रमण रोक्न स्वास्थ्य संस्थाको सेवा प्रवाह क्षमता पनि बढाउनु पर्ने बताएका छन्। त्यसैले अहिलेको प्रधानमन्त्री नै प्रधानमन्त्री हुनु भएको बेलामा जनशक्ति र पूर्वाधार विकास र व्यवस्थापनको एकीकृत खाकासहित हामीले एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना र मापदण्ड बनाएका थियौँ। उनले भने, उसले जसले नेपालको स्वास्थ्य क्षेत्रको सेवा प्रवाह क्षमता कसरी बढाउने भनेर विस्तृत योजना तयार गरेको छ, मन्त्रालयमा धुलो लागेर बसिरहेको होला। एकपटक धुलो टकटकाएर पढ्नका लागि प्रधानमन्त्रीलाई विनीत भएर अनुरोध गर्न चाहन्छु, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सांसद एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्रको अवस्था चिन्ताजनक रहेको बताएका छन्। मङ्गलबार अर्थ समितिको बैठकमा उनले नागरिक पनि मुलुकको अर्थतन्त्रप्रति चिन्तित देखिएको भन्दै यस विषयमा खुल्ला छलफलको आवश्यकता भएको औँलाएका छन्। अर्थतन्त्रको अवस्था चिन्ताजनक छ, टालटोल गरेर सम्हाल्न सकिँदैन। उनले भने, त्यसकारण अवस्था कस्तो छ र समाधानका लागि के प्रयास भइरहेका छन् भन्ने विषयमा जानकारी राख्ने अधिकार नागरिकहरूलाई पनि छ। बैठकमा खुल्ला छलफल आवश्यक छ। बैठकमा अर्थमन्त्री उपस्थित नभएको भन्दै पौडेलले आपत्ति समेत जनाएका छन्। अर्थमन्त्रीलाई समितिमा बोलाए पनि अझसम्म उपस्थित भएको छैन, यो मिलेन। उनले भने, मन्त्रीको उपस्थितिमा हामी छलफल गर्न पाउँछौँ, सवाल जवाब गर्न पाउँछौँ। मन्त्री निरन्तर दोस्रो पटक उपस्थित हुनु भएको छैन, यो उचित भएन। अर्थतन्त्रलाई गहिरो गरी अवलोकन गरेर छलफल गरी समाधानका लागि उपाय अगाडि बढाउन आवश्यक रहेको पौडेलको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले व्यक्तित्वको टकरावले मुलुकको अर्थतन्त्रलाई बन्धक बनाउन नहुने बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा वाग्लेले मुलुकको अर्थतन्त्र सुधार गर्न उपभोक्ताको समेत अपेक्षालाई समेटेर सरकारले माइक्रो अर्थतन्त्रलाई पनि सँगै ध्यान दिनुपर्ने बताएका छन्। सरकारले अर्थतन्त्र सुधारको आधार जलविद्युत र निर्यात वृद्धि मान्ने गरेको बताउँदै उनले जलविद्युतको समग्र हेर्दा कुल गृहस्थ उत्पादनमा जम्मा 1% मात्रै योगदान रहेको बताएका छन्। वाग्लेले सरकारले गरेको बजेट वक्तव्यको बुँदा नम्बर 29 देखि 46 सम्म बजेट प्रणाली सुधार र पुँजीगत खर्चको प्रभावकारिताको बारेमा बनाइएको कार्ययोजनाको कार्य प्रगतिबारे समितिलाई जानकारी गराएका हुन्। व्यक्तित्वको टकरावले मुलुकको अर्थतन्त्रलाई बन्धक बनाउन नहुनु डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। दर्शकबिन, यसैबीच यता 11 केजी सुन तस्करी प्रकरणमा चिनिया नागरिक सहित थप 3 जना पक्राउ परेका छन्। दोलखाको सीमानाकाबाट अवैध रूपमा सुन भित्राइएको घटनामा चिनिया नागरिक सहित थप 3 जना पक्राउ परेका छन्। दोलखाबाट बरामद भएको 11 केजी सुन बरामद भएको घटनामा प्रहरीले मङ्गलबार थप 3 जनालाई पक्राउ गरेको हो। मङ्गलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँका स्वयम्भूबाट थप 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चिनिया नागरिक ग्वाङ रोङ रोऊ लालबहादुर तामाङ र सनथ प्रधान रहेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धानका लागि दोलखा ल्याइँदै गरेको प्रहरीले जनाएको छ। हालसम्म 11 केजी सुन प्रकरणमा 10 जना पक्राउ परिसकेका छन्। असोज 10 र 12 गते प्रहरीले बिगु गाउँपालिका 3 जमुनेबाट 7 केजी र असोज 13 गते बिगु गाउँपालिका 1 लामा बगरबाट चीनको सीमानाकाबाट तस्करले ल्याएको सुन बरामद गरेको थियो। चीनको रेङजिया नाका हुँदै पैदल मार्गबाट सुन तस्करी भएको विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। पछिल्लो समय सुन तस्करहरू धेरै चलभलाएका छन्। दर्शकबिन, यसैबीच यता भारत विरुद्ध नेपालको टक्करको खेल भएको छ। एरी र जोराको 200 बढीको स्ट्राइक रेट भएको छ। दर्शकबिन, चीनमा जारी 19औं एसियाली खेलकुदको T20 क्रिकेटमा नेपालले भारत विरुद्ध टक्करको खेल खेलेको छ। हानजाउको मैदानमा आज बिहान भएको खेलमा नेपाल मात्र 23 रनले पराजित भएको छ। 203 रनको कठिन चुनौतीलाई सहर्ष पछ्याउँदै नेपालले 9 विकेटको क्षतिमा 179 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह एरी र सन्दीप जोराले आक्रमण ब्याटिङ गरेका थिए। एरीले 15 बलमा 32 रन बनाउँदै 213.33को स्ट्राइक रेट कायम गरेका थिए भने त्यस्तै जोराले 12 बलमा 29 रन बनाउँदै 241.66को स्ट्राइक रेट कायम गरेका थिए। नेपालका लागि कुशल भुर्तेलले 32 बलमा 28 रन, कुशल मल्लले 22 बलमा 29, कर्ण केसीले 13 बलमा अभिजित रहँदै 18 रन बनाएका थिए। त्यस्तै आसिफ शेखले 10 रन जोड्ने बाहेक बाँकी खेलाडीहरूले दोहोरो स्कोर खडा गर्न सकेनन्। भारतका रवि बिश्नोई र आवेश खानले समान 3-3 विकेट लिएका थिए। दर्शक महानुभावहरू, क्रिकेटरहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बधाई दिएका थिए। ओलीले भने प्रतिस्पर्धीमा क्षमता बढेको बताए।